सम्पूर्णमा नमस्कार। आज मे 5 र मे 5 मा चाहिँ मार्केट 8 अङ्कले बढेर 2712.86 बिन्दुमा गएर नेप्से क्लोज भएको छ। र आजको बजार हामीले दिफमा कुरा गर्छौँ भने नेप्से खुले लगत्तै सुरुमा चाहिँ एउटा 15 पोइन्टसम्म डाउन भएर त्यसपछि चाहिँ राम्रो रिकभरी दिएर चाहिँ लगभग 25 पोइन्टसम्मको राइज चाहिँ हामीले देखेका थियौँ। र त्यसै गरी त्यसपछि चाहिँ मार्केटमा एउटा सानो सेलिङ चाहिँ देखिन्थ्यो र त्यही सेलिङ कन्टिन्यू हुँदाहुँदै मार्केट क्लोज भएको छ। र ओभरअलमा चाहिँ मार्केट आज जे होस् नेगेटिभ चाहिँ भएको छैन। र आजको दिनमा टर्नओभरको कुरा गर्छौँ भने चाहिँ हामीले 3 अर्बको टर्नओभर आएको छ। र त्यसै गरी हामीले टेक्निकल्ली हेर्छौँ भने एउटा रिएक्सन देखाउनु पर्ने लेभलमा चाहिँ मार्केट आएको छ र त्यो लेभलमा चाहिँ आजको क्यान्डलले एउटा रिएक्सन पनि देखाएको छ। र यो लेभलमा एउटा रिएक्सन देखाउनु पर्ने लेभलबाट चाहिँ एउटा रिएक्सन देखाउनु स्वाभाविक हो। र अब हामीले यसमा कसरी अगाडि बढ्ने, हाम्रो स्ट्राटेजी कस्तो रहनेछ भन्ने विषयमा कुरा गरौँ। र यो लेभलमा यो क्यान्डल बन्दै गर्दा चाहिँ अझै पनि म एकदम पोजिटिभ चाहिँ छैन र यो लेभल अझै माथि नै जान्छ, रिभर्सल नै हुन खोजेको हो भन्ने कुरामा चाहिँ अझै पनि म विश्वस्त हुन सकिरहेको छैन। र यदि मार्केटले यो लेभलबाट एउटा पुलब्याक अथवा रिभर्सल हुन खोजिरहेको छ भने चाहिँ यो लेभल ब्रेक नगरेर आजको क्यान्डलको लोभन्दा तल नगइकन यो लेभलभित्र डोजी क्यान्डलहरू अथवा यसमै साइडवेज बस्छ, अझै यो हप्ता जति चाहिँ यही लेभलमै बस्छ भने चाहिँ मार्केट एउटा पुलब्याक अथवा रिभर्सलको साइन हामीले मान्न सकिन्छ। तर यो लेभलबाटै एउटा फेरि अर्को दिनको क्यान्डल चाहिँ यो लेभल ब्रेक गरेर तल नै बन्छ भने चाहिँ हामीले केही तलको एक्सपेक्ट चाहिँ गर्न सकिन्छ। र यदि यो लेभलमा मार्केट साइडवेज भएर बस्छ भने चाहिँ त्यो लेभलसम्म चाहिँ हामी केही पोजिटिभ चाहिँ हुन सकिन्छ। र त्यसै गरी मलाई पर्सनल्ली चाहिँ के लाग्छ भने यो लेभल प्रोटेक्ट नगरी यो हिजोको क्यान्डलले ब्रेक गरेको थियो र यो लेभल एउटा रिएक्सन देखाउनु पर्ने लेभल चाहिँ हो। यो ट्रेन्ड लाइन हामीले ड्र गर्छौँ भने पनि यो लेभलमा एउटा रेस्पेक्ट गर्नुपर्ने ठाउँ चाहिँ थियो। र यो लेभलमा आजको क्यान्डलमा केही रियाक्ट देखे तापनि अझै पनि मार्केट केही तल चाहिँ आउन सक्ने मैले देखिरहेको छु। र यो लेभलमा थोरै रियाक्ट गरे तापनि फेरि यो लेभलसम्म चाहिँ मार्केट आउन सक्ने मैले देखिरहेको छु। यो 2650तिरको लेभल अथवा 2640तिरको लेभलबाट चाहिँ बल्ल एउटा यो लेभलबाट चाहिँ एउटा माथिको हामीले आशा गर्न सक्छौँ। र यो लेभलमा बजारको नेचर हेरेर चाहिँ हामीले कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीले बजारको नेचर अनुसार नै हाम्रो त्यसपछिको प्लान चाहिँ हामीले चेन्ज गर्न अथवा के बजारले कस्तो डिरेक्सन देखाउँछ भन्ने कुरामा चाहिँ हामी यो लेभलमा हामीले हेर्नुपर्ने हुन्छ। र मलाई पर्सनल्ली चाहिँ यो लेभल सस्टेन गर्न सक्दैन कि जस्तो चाहिँ लागिरहेको छ। यदि बजारले आगामी दिनमा यो लेभल प्रोटेक्ट गर्छ भने चाहिँ हामीले यो लेभलबाट नै एउटा पुलब्याकको चाहिँ सम्भावना देख्न सक्छौँ र त्यो पुलब्याकमा एउटा राइज पनि देखिन्छ, राइजमा त्यहाँ भोल्युमसहितको राइज देखिन्छ भने चाहिँ रिभर्सलको साइन पनि हामीले देख्न सक्ने सम्भावना रहेको छ। र यदि यो लेभलमा आउँछ भने चाहिँ हाम्रो क्यासलाई चाहिँ यो लेभलमा हामीले सानो एउटा थोरै गेनको लागि भए पनि हामीले एउटा रिस्क लिन चाहिँ यो लेभलमा हामीले सक्छौँ। र यो लेभलबाट एउटा सानो भए पनि पुलब्याक आउन सक्ने चाहिँ हामीले आशा गरिरहेका छौँ। र यो लेभलमा आउँछ भने चाहिँ हामीले बजारको नेचर हेरेर चाहिँ यो लेभलमा हामीले केही क्यास चाहिँ यो लेभलमा लगाउने विचार गरिरहेका छौँ। र यसै गरी यो लेभलबाटै मार्केट यो लेभलमा साइडवेज बस्छ भने पनि हामीले यो लेभलमा मार्केटको नेचर हेरेर अझै पनि केही डिसिजन लिन सक्ने लेभलमा चाहिँ मार्केट आइसकेको छ। तर मलाई पर्सनल्ली यो लेभलभन्दा अझै केही तल आयो भने चाहिँ अझै राम्रो हुन सक्ने चाहिँ मैले देखिरहेको छु। र यदि यो लेभलबाट पनि मैले देखिरहेको अहिलेसम्मको मार्केटको नेचर हेर्दा चाहिँ यो लेभलबाट फेरि मार्केट यो कुनै पनि लेभलमा पुगिसकेपछि विक देखिन्छ भने चाहिँ हाम्रो टार्गेट फेरि अझै केही तलको नै रहने देखिरहेको छु। र यदि यस्तो हुन सक्दैन भने चाहिँ हामीले यो लेभलसम्मको चाहिँ टार्गेट राख्न सकिन्छ। इफ यदि मार्केट यो लेभलबाट रिभर्स नै हुन खोजिरहेको हो भने चाहिँ त्यो चाहिँ एकदम मैले सम्भावना चाहिँ एकदम लो नै देखिरहेको छु यो हुन सक्ने। तर यदि हामीले भनेअनुसार नै मार्केट चल्नुपर्छ भन्ने चाहिँ हुँदैन र यो लेभलमा भोल्युम पनि आउँछ र मार्केट एकदम स्ट्रङ राइज दिन्छ भने चाहिँ हामीले यो लेभलसम्म चाहिँ हामीले आशा गर्न सक्छौँ। र यो लेभलबाट यो लेभल तल झर्छ भने चाहिँ हामीले त्यो लेभलमा त तलकै आशा राख्नेछौँ। तर यसरी माथि नै जान्छ भने चाहिँ हाम्रो लागि यो लेभलमा जान्छ भने पनि हामीले एउटा पोजिटिभ चाहिँ हामी यो लेभलबाट हुन्छौँ र यो लेभलमा एउटा थोरै तल झर्छ भने चाहिँ हाम्रो फेरि पोजिसन माथिकै लागि हुनेछ। यदि यसो हुन सक्दैन र यो लेभलबाटै मार्केट एकदम विक देखिन्छ भने चाहिँ हाम्रो तलको नै प्लान अहिलेसम्मको पनि त्यही नै छ र हामीले तलकै टार्गेट चाहिँ लिनेछौँ। मार्केट तल नै आउन सक्ने चाहिँ हामीले अनुमान गरिराखेका छौँ र त्यो नै हुन सक्ने सम्भावना एकदम हाई छ। र यदि मार्केट माथि जान्छ भने चाहिँ हाम्रो प्लान बी चाहिँ त्यो रहनेछ भनेर हजुरहरूलाई मैले बताउन चाहेँ। र हाम्रो डिसिजन हजुरहरूलाई एकदम हामीले के देखिरहेका छौँ भन्ने कुरा चाहिँ बताउन मात्रै मैले चाहेको, यो बाइङ एन्ड सेलिङ डिसिजन चाहिँ पक्कै पनि होइन। हजुरहरूले एउटा मेरो कुनै व्यक्तिले कसरी मार्केटलाई हेरिरहेको छ भन्ने तरिकाले मात्रै यो भिडियोलाई लिइदिनु होला। र आजको मार्केटमा खासै अरू कुनै भन्नुपर्ने धेरै चाहिँ छैन। र मार्केटमा 15 मिनट्सको चार्टमा हेर्छौँ भने पनि नेप्से यो लेभलसम्म अथवा यो लेभललाई स्लाइडली ब्रेक गरेर केही तल आएर चाहिँ माथि एउटा पुल ब्याक जान सक्ने चाहिँ हामीले हाई चान्स देखिरहेका छौँ। र आगामी दिनमा मार्केटले कस्तो रिएक्सन देखाउँछ भन्ने कुरा चाहिँ हामीले हेर्न बाँकी छ। भन्दै आजको भिडियो यति नै बनाउन चाहेँ। हजुरहरूलाई भिडियो राम्रो लागिरहेको छ भने भिडियोमा प्लिज एक लाइक चाहिँ गरिदिनु होला र च्यानल राम्रो लागिरहेको छ भने सब्सक्राइब गरेर हामीसँगै जोडिनु होला। हामीले यस्तै भिडियो हजुरहरूलाई प्रत्येक दिन ल्याउने रहनेछौँ भन्दै आजको भिडियो यति बनाउन चाहेँ। हस्, धन्यवाद।